नमस्ते सबैजनालाई। म आज तपाईहरूलाई अस्ट्रेलियाबाट बीएससी नर्सिङ अध्ययन पुरा गरी पारिवारिक भेटघाटको लागि नेपाल आउनुभएका सवथर फुलबारी बसोबास गर्दै आउनुभएका भीमबहादुर गुरुङ र शान्ति गुरुङको सुपुत्री सुश्री श्रुति गुरुङ र सोही सिक्रे सवथर हाल फुलबारी निवासी सुब्द दिलबहादुर गुरुङ र लोक कुमारी गुरुङको सुपुत्री सर्मिला गुरुङ अस्ट्रेलियाबाट बीएससी नर्सिङ अध्ययन पुरा गरी हाल पारिवारिक भेटघाटको लागि नेपाल आउनुभएको क्रममा
साथीहरू, हाम्रो समाजको सदस्यहरूलाई हामीले सम्मान गर्ने अवसर वर्षदेखि हामी सदस्य भएर समाजको सदस्यहरूलाई पनि हामी सम्मान गर्दै आएको छौँ। आजको यो हाम्रो स्वागत तथा सम्मान कार्यक्रमको सभाध्यक्ष गरिदिनुको लागि म समाजको अध्यक्ष सज्जनज्यूलाई।
चिउली पाचे तमु समाज पोखराले बधाई तथा सम्मान गर्नुभएको छ। उक्त भिडियोलाई म तपाईहरूको सामु देखाउँदैछु। कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला।
यस कार्यक्रमको संयोजन हाम्रो छोरी, हाम्रो नानी, बुबुको नाम भीमबहादुर गुरुङ, आमा शान्ति गुरुङको सुपुत्री श्रुति गुरुङ नानी, जो अस्ट्रेलियाबाट बीएससी नर्सिङ गरेर पारिवारिक भेटघाटको लागि नेपाल आउनुभएको रहेछ।
धन्यवाद।
नानी बीएससी नर्सिङ अध्ययनको लागि अस्ट्रेलिया गएको र अध्ययनको साथसाथै सायद केही वर्ष उहाँले त्यो टिआर भिजा भन्ने हुँदो रहेछ, त्यो अवधिभित्र सायद उहाँको पिआर पाइसकेको अवस्था रहेछ। नानीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्रुति गुरुङ र बहिनी शान्ति गुरुङलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा हाम्रो समाजको सल्लाहकार, आमा समितिको संस्थापक अध्यक्ष हाम्रो गगनले पदम शोभा गुरुङ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा हाम्रो आमा समितिको अध्यक्ष बहिनी लोककुमारी गुरुङलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको श्रीमान सुन्दर दिलबहादुर गुरुङलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको ज्येष्ठ सुपुत्री सर्मिला गुरुङ बीएससी नर्सिङ यहीँ पोखरामा खतम गरेको, मणिपाल हस्पिटलमा पनि बीएससी नर्सिङ पढ्ने विद्यार्थीहरूलाई अध्यापन गराउँदै गरिरहँदा उहाँको एउटा आफ्नो लाइफ पार्टनर आदिप गुरुङसँग अस्ट्रेलियामा पिआर भएको एउटा हाम्रो ज्वाइँ साहबसँग विवाह बन्धन पश्चात अहिले अस्ट्रेलियाको ब्रिस्बेनमा जमिन किनेर घर आफैले बनाएर एउटा राम्रो दाम्पत्य जीवनको जिन्दगी सुरुवात गर्दै गरेको अवस्था रहेछ। पनि समाजमा सेवा गरेर कति मान्छेहरूको दिन दुखीहरूको, खास गरी दिन दुखीहरूको दिन दुखी अझै गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै म अब हाम्रो आजको सम्मानित व्यक्तित्व छोरी हाम्रो श्रुति गुरुङ बहिनीलाई, छोरीलाई आमा समितिको अध्यक्ष र समाजका अध्यक्षद्वारा फुलमाला र सलले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा उहाँको आमा शान्ति गुरुङलाई पनि म सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आमा समितिको संस्थापक अध्यक्ष पदम चोपा गुरुङलाई पनि म सम्मान गरिदिनुको लागि अध्यक्ष र आमा समितिका अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आमा समितिको अध्यक्ष बहिनी लोककुमारी गुरुङलाई पनि सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
बधाई काम र दीर्घायु आमा नहुनु है,
सुबेदार दिलबहादुर गुरुङलाई पनि म सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आशीर्वाद यस्तै लागिरहोस् छोराछोरीको माथि है, एकदम सपोर्टिभ उन्नति भएछ।
सर्मिला नानीको लागि समाजको समाजसेवी सुबेदार दिलबहादुर गुरुङलाई दुई चार शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू सुबेदार कर्णबहादुरज्यू, यहाँले चाहिँ हाम्रो समाजको लागि सचिव गरेर धेरै नै राम्रो काम भइरहेको छ। त्यस्तै प्रकार आजका सम्मान तथा स्वागत कार्यक्रमका सभाध्यक्ष हाम्रो चिउली पाचे तमु समाजका अध्यक्ष क्याप्टेन शमशेरज्यू र हाम्रा संस्थापक आमा समितिका अध्यक्ष मेरा भाउजू कर्णनी पदमसो गुरुङज्यू र समाज आजका यस सम्मान कार्यक्रमका अतिथि मेरो छोरी प्रीति गुरुङ र भाउजू शान्ति गुरुङज्यू र मेरो समाजका सल्लाहकार फुपू मनमाया गुरुङज्यू र हाम्रा समाजका सामाजिक अभियन्ता मेरो प्यारो बहिनी लक्ष्मी गुरुङज्यू, यसै प्रकार यहाँ चिउली पाचे तमु समाजका आमा समितिका अध्यक्ष मेरो धर्मपत्नी लोककुमारी गुरुङज्यू र उपाध्यक्ष विष्णु गुरुङज्यू र सचिव मेरो बहिनी सुनमाया गुरुङज्यू र यहाँ उपस्थित हुनुभएका मेरो प्यारो भाइ सुबेदार मेजर जितबहादुर गुरुङज्यू र अन्य सम्पूर्ण कार्य समितिज्यूहरूलाई मेरो तर्फबाट नमस्कार तथा शुभ प्रभात। र पनि यहाँ समाजमा आएर केही शब्द बोल्ने या सम्मान गर्ने मेरो इच्छा थियो, तर समय र परिस्थितिले गर्दाखेरि उहाँहरूलाई समय पाएन। अहिले उहाँहरू नेपालको बसाइ मजाले घुमफिर गरेर अहिले सिङ्गापुर 4 दिन जति बसेर घुमेर अहिले आफ्नो कर्मथलो अस्ट्रेलियामा बसिरहेको छ र मलाई एकदमै गौरव छ। आज तपाईँहरूले हामी दम्पतिलाई यसरी सम्मान गर्नुभएकोमा हामी एकदमै खुसी र गौरव लाग्छ। म यही प्रार्थना गर्दछु भगवान्सँग हमेसा यसरी नै सम्मान र सहयोग गर्नु पाऊँ भन्ने म भगवान्सँग प्रार्थना गर्दछु। जति पनि यो हाम्रो कार्यक्रम हमेसा यसरी निरन्तर रहोस् भन्ने म कामना गर्दै आजको मेरो भनाइ या यो शब्द म यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
एकदम प्राउड फिल गर्छु र धेरै धेरै धन्यवाद। विदेश भन्ने ठाउँ सबैलाई गाह्रो नै हुन्छ, तर आफ्नो आफ्नो स्ट्रगल हुन्छ अनि त्यो सबै गरेर नै माथि उठ्ने हो र त्यो सबै गरिसकेर यहाँसम्म आइपुग्दा एकदम खुसी लाग्छ र यस्तो सम्मान कार्यक्रममा आफू भाग लिन पाउँदा एकदम खुसी लाग्छ र प्राउड फिल हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो आमा समितिको अध्यक्ष लोककुमारी गुरुङ ज्यूको तर्फबाट, ज्यूको छोरीको तर्फबाट हाम्रो समाजलाई रु 20,000 पैसा सहयोग गर्ने जो वचन पाएको छ, त्यो पैसा म हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लागि आमा समितिका कोषाध्यक्ष बहिनी मन्जुमा गुरुङ र उपाध्यक्ष।
दिने मान्छे त हो।
थोरै भए पनि स्वीकार गरिदिनु
अब भने म हाम्रो छोरी श्रुति गुरुङ र उहाँको ममतामयी आमा शान्ति गुरुङको तर्फबाट यो समाजलाई हस्तान्तरण गरेको सहयोग गरेको रकम 15,505 रुपियाँ छ। अब मजमा आएर हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही रकमलाई चाहिँ यसो हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो अहिले हातमा पक्राइदिउँ, कहिले पैसा दिएँ भनेर।
ल अहिले हातमा आउँछ। सुनमा सुनमा फेरि पछि केही नखुसी ल आज हस् हस्, किन अहिले त्यही सो गर्ने हो, यो दिइहाल्छ। ल ल एकचोटि ताली बजाए सबैले।
ले विदेशमा दुःख गरेर दिएको एक पैसाबाट हामी यो समाज घर सञ्चालन गरेर बसिरहेका कार्य समितिको सदस्यहरूको सुझबुझ र सल्लाहकारहरूको सल्लाहले यो समाज ठिक होला भनेर चाहिँ हामी यहाँ लागिरहेका छौँ। कति मान्छेले समाजबाट नेपालको सामाजिक प्राणी भएपछि सामाजिक खास गरी हाम्रो गुरुङहरूलाई त समाज घर नभई नहुने खालको अवसरहरू यो समाज घरको लागि सरकारी बजेटहरू पनि हामीले पहल गरेर धेरै पैसा भन्न चाहन्छु। र म आमा समितिको अध्यक्ष बहिनी लोककुमारी गुरुङलाई पनि दुई चार शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस चिउली पाचे तमु समाजका अध्यक्ष आदरणीय क्याप्टेन शमशेर गुरुङज्यू र यसै गरेर समाजका सल्लाहकार एवं संस्थापक अध्यक्ष आदरणीय मेरो दिदी कर्णेनी पदम शोभा गुरुङज्यू, साथै आजका सम्मानित व्यक्तित्व मेरो छोरी अस्ट्रेलियाबाट आउनुभएका र पढाइ तथा आफ्नो पियर पनि पाउनुभएका मेरो छोरी श्रुति गुरुङज्यू, साथै उहाँका आमा बहिनी शान्ति गुरुङज्यू, साथै हाम्रो समाजका सल्लाहकार एवं आमा समूहका सल्लाहकार समाजसेवी आदरणीय आमा मनमाया गुरुङज्यू, यसै गरेर हाम्रो सामाजिक अभियन्ता मेरो सोल्टिनी नन्दा आदरणीय लक्ष्मी गुरुङज्यू, आज मेरो छोरी ज्वाइँलाई पनि म धन्यवाद दिन चाहन्छु। छोरी सर्मिला गुरुङ र ज्वाइँ अतीत गुरुङ, उहाँहरू गए पनि समाजको लागि भनेर उहाँहरूले केही रकम छुटाएर दिनुभएको थियो, त्यो आज मैले दिन पाउँदा साथै हजुरहरूले पनि हामीलाई सम्मान गर्नुभएकोमा हामी दुई दम्पतिको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आज हाम्रो छोरी श्रुति पनि हामीले यसरी समाजमा बोलाएर हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएकोमा साथै धेरै धेरै धन्यवादका साथ बधाई दिन चाहन्छु छोरीलाई। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। जय चिउली पाचे तमु समाज, जय आमा समिति।
बहिनी लोककुमारी गुरुङ, म अब हाम्रो आमा समितिको संस्थापक अध्यक्ष हाम्रो समाजको सल्लाहकार आदरणीय कर्णेनी पदम सुब्बा गुरुङलाई पनि समाजको लागि दुई चार शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक केन्द्रका सचिवज्यू सुबेदार कर्णबहादुर गुरुङज्यू, आजको यो सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय एवं चिउले पाचे तमु समाजका अत्यन्तै होनहार अलराउन्डर मेरो जवाई क्याप्टन शमशेर गुरुङज्यू, आजको हाम्रो सम्मानित व्यक्तित्व, हाम्रो प्राउड, हाम्रो गौरव नानी श्रुति गुरुङज्यू र उहाँका ममतामयी आमा शान्ति गुरुङज्यू, अनि वर्षौँदेखि यो हाम्रो समाजमा लागिरहनुभएका, हाम्रो समाजको सेवा गरिरहनुभएका आमा समितिको सल्लाहकार तथा केन्द्रीय समितिको सल्लाहकार मेरो आमा मनमाया गुरुङज्यू, अनि समाजसेवी मेरो मल्स्यो लक्ष्मी गुरुङज्यू र मेरो बहिनी एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ। मेरो बहिनी लोककुमारी आमा समितिको अध्यक्ष लोककुमारी गुरुङज्यू, कोषाध्यक्षज्यू र मेरो प्यारो आमा समितिका सदस्यज्यूहरू र केन्द्रीय समितिका सहकोषाध्यक्षज्यू, सम्पूर्णमा मेरो भेरी गुड मर्निङ अनि नमस्कार टक्राउन चाहन्छु। सबै कुरा मेरो बहिनीले भनिसक्नुभयो र अब हाम्रो अध्यक्षज्यूले पनि भन्नुहुनेछ। अब भर्खरै हामीले दिवालीलाई बिदा गरिसकेको छ। यो आउँदो अब हाम्रो पुस 15 रहेको छ, माघे सङ्क्रान्ति रहेको छ। यो चाडहरू छठ त मधेसतिर मनाइन्छ, हाम्रोतिर मनाइँदैन, तर पनि मधेस पनि हाम्रै हो र यो सबै पर्वहरूको आगामी अग्रिम शुभकामना दिँदै सबैको भविष्य उज्जवल होस्, निरोगी रहोस्, सुस्वास्थ्यको कामना गर्दै र सबैलाई माया प्रेम बाँड्नुहोस्, घृणा नगर्नुहोस्, कसैलाई पनि घृणा गरेर कोही मतलब छैन। सबैसित माया बाँडेर सबैसित प्रेमसित बसेर आफ्नो जिन्दगी व्यतीत गर्नुहोस् भन्दै मेरो यो कामना गर्दै मेरो भनाइहरू यहीँ विराम गर्न चाहन्छु। जय चिउली पाचे तमु समाज, जय चिउली पाचे आमा समिति, सबैको जय होस्। Thank you very much, धन्यवाद।
धन्यवाद मेरो आदरणीय गुरु कर्ण गुरुङज्यूलाई। सर्वप्रथम आजको यो सम्मान कार्यक्रममा अध्यक्ष गरिराख्नुभएका मेरा आदरणीय काका शमशेर, क्याप्टेन शमशेर गुरुङज्यू, साथै आजको यो कार्यक्रमको मुख्य सम्मानित अतिथि यहाँ उहाँ चाहिँ उहाँको भौतिक शरीर हाम्रो सामने नभए पनि म चाहिँ सम्बोधन गर्न चाहन्छु मेरो भदिनी सर्मिला गुरुङ। उहाँ चाहिँ मेरो विद्यार्थी पनि थियो र मेरो भदिनी पनि, र उहाँको ट्यालेन्ट, उहाँको चाहिँ सोच सबै मैले आफैले बेहोरिसकेको छु र उहाँहरू यहाँ नभए पनि हाम्रो भदिनी र ज्वाइँ साहबलाई पनि म यो मञ्चबाट सम्मान गर्न चाहन्छु। साथै मेरो भदिनी श्रुति गुरुङ र मेरो आदरणीय भाउजू शान्ति गुरुङज्यू, साथै यस समाजका सल्लाहकारज्यू जो कि हामी सबैको अभिभावक, उहाँ आफैमा पनि आश्वस्त भएर पनि हामीसँग यसरी हाँस्योमा हाँस्यो मिलाएर हरेक कार्यक्रममा उहाँ उपस्थिति जनाउनुहुन्छ। त्यतिमा पनि उहाँ बसिराख्नु भयो भने हामीलाई आफ्नो अभिभावकत्व चाहिँ बाँड्नु भएको छ। मेरो फुपू मनमाया गुरुङज्यू, मेरो सोल्टिनी, मेरो आदरणीय सोल्टिनी, हाम्रो आमा समितिको संस्थापक अध्यक्ष, मेरो आदरणीय एकदमै उहाँबाट चाहिँ मैले नि धेरै पाठ सिकेको छु र सिक्न पनि पर्नेछ, मेरो आदरणीय मल्स्यो लोककुमारी गुरुङज्यू, साथै आमा समितिका अध्यक्षज्यू जो उहाँको ठुलो भूमिका छ। पहिलो भूमिका संस्थापक हुँदाखेरि मेरो पदम सुब्बा मल्स्योको ठुलो भूमिका रहेको थियो भने अहिले चाहिँ मेरो भाउजू, मेरो सोल्टिनी लोककुमारीज्यूको चाहिँ ठुलो भूमिका रहेको छ। साथै मेरो भाउजू लोककुमारी गुरुङज्यू, साथै मेरो आदरणीय दाई जो कि समाजको निम्ति भाउजूको पछाडि अगाडि पछाडि साथमा साथ मिलाएर काँधमा काँध मिलाएर जुन कार्यक्रममा पनि चाहिँ नि सबभन्दा सपोर्टेड चाहिँ मेरो दाई भाउजू अगाडि बढ्नु भनेको मेरो दाईको सपोर्ट हो, मेरो आदरणीय दाई। र हाम्रो केन्द्रीय कोषाध्यक्ष सहकोषाध्यक्षज्यू, साथै आमा समितिको उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका दिदीबहिनीहरू, साथै केन्द्रीय बाबा समितिका कोषाध्यक्षज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो शुभ बिहानी र नमस्कार टक्राउन चाहन्छु। कसैलाई भ्यालु नहुने कुरा हो नि त, तर हाम्रो समाजले यो कुराहरू सबैलाई बुझेर सबैको घर घरमा निहालेर सदस्य सदस्यको मन मुटुमा चाहिँ पसेर विचार गरेर हेरेर यो मञ्चमा ल्याइदिनु भएको छ। अझै पनि यो जारी रहोस् र भन्दै म सम्पूर्ण हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण बाबु समिति आमा समितिलाई हृदयदेखि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब भने म कार्यक्रम टुङ्ग्याउनुको लागि आजको यो स्वागत तथा सम्मान कार्यक्रमलाई समापन गरिदिनुको लागि म सभाध्यक्ष, समाजका अध्यक्ष आदरणीय क्याप्टन शमशेर गुरुङलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक चिउली पाचे तमु समाज सचिव सुबेदार कर्णबहादुर रावलाई। तीबै स्वागत सम्मान कार्यक्रममा भए सम्मानित व्यक्तित्व न्योइ छिमी न्योइ कोइमी आदरणीय श्रुति गुरुङ र उहाँको ममतामयी आमा शान्ति गुरुङ अनि चायबुरु चिउली पाचे तमु समाज सल्लाहकार अनि आमा समिति र सल्लाहकार संयोजक कर्णेनी पद्मशोभा गुरुङ अनि चायबुरु सल्लाहकार मनमय गुरुङ, आमा समिति र अध्यक्ष लोककुमारी गुरुङ अनि त्यस्तै प्रकारबाट एकदमै समाजसेवी हर पल 24 घन्टा हाम्रो समाजको लागि लागिरहने सुबेदार दिलबहादुर गुरुङज्यू अनि त्यस्तै प्रकारबाट छोरी सामाजिक अभियन्ता लक्ष्मी गुरुङ अनि त्यस्तै प्रकारबाट मेरो कार्य समितिको सदस्य साथीहरू कोषाध्यक्ष सचिवज्यू लगायत सहकोषाध्यक्ष अनि त्यस्तै प्रकारबाट आमा समितिका उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्य ज्यूहरू अनि कार्य समितिका मेरो कार्य समितिका सम्पूर्ण सदस्य ज्यूहरूमा शुभ बिहानी म एकदमै धेरै धेरै धन्यवाद भयो। कमसे कम समयमा हामीले चाहिँ हाम्रो श्रुति नातिनीहरूलाई सम्मान गर्न पायौँ। यो सम्मानको लागि हामीले चाहिँ समय माग्दाखेरि उहाँले चाहिँ जुन समय दिनुभयो हाम्रो बिचमा चाहिँ आएर हामीले हजुरलाई तपाईँलाई परिचय र सम्मान गर्ने मौका पायौँ, त्यसको लागि यहाँलाई धन्यवाद दिन व्यक्त गर्दै आजको यो स्वागत तथा सम्मान कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दै मेरो भनाइलाई यहाँ आएर विराम दिन चाहन्छु। हस् त, धन्यवाद। जय चिउली पाचे तमु समाज।